केन्द्रले पहाडलाई बिरालोले मुसा खेलाएको जस्तो खेलाएको धेरै भयो। यता राज्यको नजरमा पनि पहाडका नेताहरूको भाव कतिको छ त्यो ज्ञात भएकै कुरा हो। दाहिने देब्रे दुवैतर्फ बैशाखीको सहारामाथि निर्भर भइसकेको पहाडका नेताहरूले अब स्वनिर्भर हिँड्न सक्ने आत्मविश्वास गुमाइसकेको छ। जुन आकांक्षाको साथमा, जुन लक्ष्यलाई ताकेर जनताले विगतमा जे जति बलिदान दिएका थिए त्यो बलिदानलाई व्यर्थ तुल्याउन नेताहरूले कुनै कसर बाँकी नराखेपछि विगतमा चुकाएको बलिदानहरूमाथि अब मात्र अफसोस व्यक्त गर्नु रह्यो। पहाडमा बारेमा चल्ने भनेको राजनीति नै हो। ठिक यति बेला पहाडको राजनीति दुई दिशामा विभाजित छ। केन्द्रप्रति आस्था राखेर स्थायी समाधानको नाममा राजनीति गरिरहेको एउटा झुन्ड अनि राज्यप्रति समर्पित बनेर विकासको नाममा राजनीति गरिरहेको अर्को। आज हामी यी दुवै दिशाको राजनीतिका धाराहरूलाई केही मात्रामा केलाउनेछौँ। नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई कार्यक्रम आवाजमा। चर्चा परिचर्चा, वाद विवाद र अनुमानहरू पश्चात जे होस् केन्द्रले बोलाउने त्रिपक्षीय वार्ता सम्पन्न भयो। वार्ता हुनु अगावैदेखि अनि वार्ता सम्पन्न भए पश्चात पनि पक्ष विपक्ष तथा नागरिक समाजका व्यक्ति विशेषहरूबाट विभिन्न प्रकारका क्रिया प्रतिक्रियाहरू देखा पर्यो। विपक्षी अनि भाजपा आलोचकहरूले दावा गरिरहे त्रिपक्षीय वार्ता भाजपाई नेताहरूको राजनैतिक रोटी सेक्ने बहाना मात्र हो। केही नेतृत्वहरूद्वारा विभिन्न प्रकारका दाबीहरू प्रस्तुत गरेर आयोजना हुन गइरहेको त्रिपक्षीय वार्तालाई लिएर सन्देहहरू पनि व्यक्त गरियो। अझै पनि विपक्षीको दावा यही छ, वार्ताको निहुँ गरेर यदि कुनै नयाँ खिचडी पकाइँदैछ भने त्यो राज्यभित्रकै कुनै व्यवस्था हुनेछ। जे होस्, राजनीति गर्नु दलहरूको काम हो। कुनै पनि विपक्षीको कार्यनीतिलाई सन्देह गर्नु सामान्य कुरा हो। मुख्य कुरा सबै यहाँ आफ्नो अभिव्यक्तिलाई लिएर स्वतन्त्र छ। तर यहाँ भइरहेको राजनीति स्थानीय नेताहरूको स्वार्थपरक मानसिकता, देखिएको स्थिति परिस्थिति, त्यो सबै कारणहरूले निराशा आम जनताबीच जरा गाडेर बसेको छ। वर्षौंदेखि झुकिएर, ठगेर, शोषित बनेर बाँचेको जातिलाई भाजपा सरकारले पनि केही नदिएको वा त भनौँ दिएको वचन र वादाहरू पूरा नभएपछि गोर्खा जातिलाई लिएर भाजपा सरकारमा देखिएको शङ्कास्पद क्रियाकलाप वार्तालाई नै लिएर पनि हेरौँ कि सरकारद्वारा उठाइएको यस प्रकारको सन्देहजनक कदम, ती सबैलाई मध्यनजरमा राखेर हेर्नु हो भने केन्द्र सरकारप्रति शङ्का गर्ने प्रशस्त ठाउँहरू भेटिन्छ। पहाडबाट वार्तामा बस्ने भाजपा तथा भाजपा गठबन्धनका नेताहरूले वार्तालाई पूर्ण रूपमा सफल भएको दावी गरे। उनीहरू अनुसार पहाडका समाधानको निम्ति अब पहल सुरु भइसकेको छ। वार्तामा बसेर आएका नेतृत्वहरूले, जो पनि नेतृत्वहरू थिए, उनीहरू जो पनि प्रेस अघि आए, सबैले एउटै कुरा दोहोऱ्याए कि बिना कुनै झैझमेला, कुनै खुन खराबा नभइकन सम्पन्न भएको बैठकमा राज्यको उपस्थिति, गृहमन्त्रीको अध्यक्षता, पीआईबीमा आएको रिपोर्टहरूलाई आधार मानेर ऐतिहासिक वार्ता पूर्ण रूपमा सफल रहेको पनि दावा गरे। भाजपा अथवा भाजपाको पक्षमा राजनीति गरेपछि पार्टीप्रति आस्था र विश्वास राख्नु भाजपा अनि भाजपा गठबन्धनका नेतृत्वहरूको धर्म पनि हो अनि कर्तव्य पनि। मानिलिउँ उनीहरू आफ्नो ठाउँमा सही छ, तर सोच्नुपर्ने कुरा कुनै झैझमेला नभई सम्पन्न हुनु, बैठकमा राज्यको उपस्थिति, सभालाई गृहमन्त्रीले अध्यक्षता गर्नु, यति मात्रमा वार्तालाई के सफल मान्ने हो त? उपलब्धि कहाँ छ? उपलब्धि के छ? अब अगाडिको समाधान के हुनेछ? बैठकमा उठेका ठोस कुराहरूलाई किन कसैले खुलस्त पारेन? वार्तामा भएका सम्पूर्ण कुराहरू बाहिरिएन। 1.5 घण्टासम्म चलेको बैठकमा केन्द्र, राज्य लगायत केन्द्रीय मन्त्रालयहरूका पदाधिकारीहरूका पनि उपस्थिति थिए। पहाड अनि गोर्खाहरूसँग सम्बन्धित विषय कुनै लौलो विषय पनि पक्कै पनि होइन। स्थायी समाधान गर्छौँ भनेर केन्द्र सरकारले पहिल्यै भनिसकेको हो। 11 जनजातिको मुद्दाले पनि जनजाति मन्त्रालयको ढोका बारम्बार ढकढकाइसकेकै हो। पहाडलाई लिएर राज्यको अहिलेसम्मको आफ्नै अडान छ। बैठकमा राज्यको पक्षबाट के कस्ता प्रतिक्रियाहरू व्यक्त गरियो? पीआईबीको रिपोर्टमा उल्लेख गरिएको पहाडको सर्वाङ्गीण विकासको कुरालाई गलत नमानौ, तर पहाडको मूल समस्याको समाधानको किन कुनै उल्लेख नै छैन? यदि वार्ता पहाडको स्थायी समाधानको लागि गरिएको थियो भने यहाँ सन्देह अनि अनिश्चितता यथावत छ।
बैठकमा भएको बहसबारे नेतृत्वहरूले जति कुराहरू प्रेस अघि दिए त्यो आधा अधुरा मात्र लाग्छ। वार्तामा अरू पनि धेरै कुरा भएको, अरू पनि धेरै कुराहरूमाथि चर्चा भएको हुन सक्ने अनुमान कसैले पनि लगाउन सक्ने हो। के केही कुराहरू लुकाइँदैछ? यदि लुकाइँदैछ भने त्यो राम्रोको लागि लुकाइएको हो अथवा स्थिति बिग्रिने सम्भावना विचारेर बैठकमा भएको सम्पूर्ण सत्यलाई सार्वजनिक नगरिएको हो। पार्टीप्रति आस्था, भरोसा र विश्वास राख्नु भाजपा तथा भाजपा गठबन्धनका नेतृत्वहरूको राजनैतिक धर्म हो अनि जनता र जातिप्रति पूर्ण इमान्दार हुनु उनीहरूको नैतिक धर्म पनि हो। राजनैतिक धर्म पालन गर्नुमै अधिक इमान्दार देखिएको हाम्रो गोर्खे नेतृत्वहरू नैतिक धर्म पालन गर्नबाट कतै चुकी त रहेका छैनन्। शङ्का अनि प्रश्न दुवै हुनुपर्छ। कारण एक शताब्दी अधिक लम्बित मागलाई काँधमा बोकेर 1.5 करोड गोर्खाहरूको भविष्य निर्धारण गर्ने जिम्मेवारी र दायित्व लिइसकेपछि नेतृत्वहरू प्रश्नको जवाबदेही त हुनैपर्छ। अब अर्को कुरा, विषयलाई केवल एकतर्फबाट मात्र हेर्न पनि उचित हुँदैन। घटनालाई विस्तृत रूपमा केलाउनु पर्दा यसका विविध पक्षहरूलाई विचार्नु अनिवार्य हुँदछ। वार्तामा बसेर फर्किएका नेतृत्वहरूको भनाइलाई आधार मान्यो भने दिवालीपछि फेरि अर्को वार्ता हुनेछ। यस कुराले भने सकारात्मक सोच्ने निकै फराकिलो ठाउँ अवश्य नै बनाएको छ। केन्द्रको आश्वासनलाई कतिसम्म विश्वास गर्न सकिन्छ अथवा आयोजित त्रिपक्षीय वार्ताबाट सहभागी नेताहरू पहाडको स्थायी समाधानमाथि पहल सुरु भइसकेको हो भन्ने कुरामा कतिको आश्वस्त भएर फर्किएका छन्? किनकि दिवाली आउन अब केही दिन मात्र बाँकी छ र सबैभन्दा महत्त्वपूर्ण वार्ताको सिलसिला सुरु भइसकेको हो। अब यो पब्लिक प्लेटफर्ममा आइसकेको छ। वर्षौंदेखि आशै आशमा बाँचेको जनताले आशाको यति ठूलो अवसरलाई कहाँ चुकाउने, कसरी चुकाउने? दिवाली सकिने साथ आवाजहरू फेरि उठ्न सुरु हुनेछ। अवश्य नै पहाडका भाजपा तथा भाजपा गठबन्धनका नेतृत्वहरू जुन कुरालाई लिएर त तयारीमा बसेकै होलान् र बैठकमा बसेर फर्किएका नेतृत्वहरूको भनाइलाई आधारमा लियौँ भने त्रिपक्षीय वार्ताको सिलसिला सुरु भइसकेको हो। त्यसो हो भने विमर्श अब आगामी बैठकबारे पनि गरिनु अनिवार्य हुँदछ। पहाड अनि गोर्खा जातिसँग सम्बन्धित समस्या कुनै एउटा मात्र छैन अनि कुनै एकै किसिमको मात्र पनि छैन। समस्या राजनैतिक पनि छ, भौगोलिक पनि छ, आर्थिक पनि छ, समस्या जातीय चिन्हारीको पनि छ। समस्याको केन्द्रबिन्दु पहाड भए पनि पहाडकै हाराहारीमा पीडित छ तराई र डुवर्सवासी पनि। समस्या हो पहाडवासी गोर्खाहरूको, तर यसको समाधानमा भने पुरा राष्ट्रमा छरिएर बसेका गोर्खाहरू पनि समेटिनुपर्छ। अब प्रश्न छ, यदि केन्द्रद्वारा पहाड समस्याको समाधानतर्फ वार्ताको सिलसिला सुरु भएको हो भने वार्ताले कुन विषयलाई बोकेर लाने हो अथवा त्यो समाधानले समस्याको कुन कुन पाटोलाई र कतिसम्म समेट्नु सक्ला? समाधानको व्यवस्था केवल संवैधानिक भएर मात्र पुग्दैन। यदि पहाडले न्याय पाउनु हो भने भौगोलिक आकारमा सिमाना छुट्याइएको हुनैपर्छ। सम्पूर्ण भारतभरिका गोर्खाहरूले न्याय पाउनु हो भने समाधान पनि राष्ट्रिय स्तरमै हुनु जरुरी छ। केन्द्र सरकार आफू पहाडलाई लिएर कटिबद्ध रहेको जनाए तापनि खुदै गृहमन्त्री अमित शाह, राष्ट्रिय उपाध्यक्ष दिलीप घोषले बंगाल विभाजन नहुने बताइसकेको छ। त्यसो हो भने पहाडको स्थायी समाधानको डिजाइन कस्तो हुनेछ? गृहमन्त्री अमित शाह अनि दिलीप घोषहरूको भनाइलाई तथ्य मान्नु हो भने केन्द्रले तयार पारेको व्यवस्थाभित्र गोर्खे आकांक्षा कसरी अटाउन सक्ला? यदि केन्द्रको योजनामा पहाडलाई राज्यभित्रकै कुनै नयाँ व्यवस्थामा व्यवस्थित गर्न चाहेको हो भने त्यो समाधान स्थायी हुने कुरै आउँदैन। जुन कुरालाई पहाडबाट वार्तामा सहभागी हुने नेतृत्वहरूले राम्रोसँग गमेको हुनुपर्छ। खरसाङमा हालै सम्पन्न भएको मुख्यमन्त्री ममता ब्यानर्जीको प्रशासनिक बैठकपछि भाजपा अब अझ चेपारोमा परेको देखिन्छ। केन्द्र सरकार होस् वा राज्य सरकार, दुवै सरकारसँग पहाडको स्थायी समाधानको कुनै खास परिकल्पना छैन। तर फरक यति हो, राज्यको स्थायी समाधान जीटीए भन्दा मात्र केही शक्तिशाली व्यवस्था हुनेछ। त्यही केन्द्रको स्थायी समाधान अहिले रहस्यको गर्भभित्र नै छ। हालै सम्पन्न मुख्यमन्त्री ममता ब्यानर्जीको प्रशासनिक बैठकमा देखिएको राजनैतिक चलखेलले धेरै कुराहरूलाई इङ्गित गरिरहेको छ। वर्तमान जनाधार बोकेको कुनै दल नभएकै कारण मुख्यमन्त्री ममता ब्यानर्जीले सबै दलहरूको लागि बाटो खुल्ला राखिदिएकी छन्।
हुन सक्छ आगामी दिनहरूमा गठन हुने पार्टीहरूको जनप्रियतालाई विचारेर ती दलहरूलाई पनि पहाडको विकासमा सामेल गरिनेछ। जीटीए चुनाव गराउनु पछिको खास कारण पनि यही नै हो। पहाडमा शान्ति स्थापित गर्न अनि सबै दलहरूका टाउकीहरूलाई सन्तुष्ट पार्न फिलहाललाई भने उनी सफल भएकी छन्। बैठकमा उठाइएको मुद्दाहरूमा कुनै नयाँपन थिएन। विकासको कुरा त विगत 10 वर्षदेखि गरिँदै आएको हो। यदि विकासकै निम्ति पनि सरकार कटिबद्ध रहनु हो भने आज 10 वर्षपछि पनि विकासकै कुरा अथवा विकासकै मुद्दा दोहोऱ्याइनु पनि आवश्यक नै थिएन। विकासको नाममा राजनीति गरिरहेका पहाडका नेतृत्वहरूले यति कुरा बुझेर राख्नुपर्छ कि अबको वर्षौं पछिसम्म पनि पहाडमा विकासकै मुद्दा घुमिरहनेछ। बैठकमा यदि केही नयाँ देखियो भने त्यो हो स्थायी समाधानको निम्ति प्रपोजल तयार पार्ने निर्देश। राज्यले गर्ने स्थायी समाधानको रूपरेखा कस्तो हुनेछ त्यो सबैलाई विदित भएकै कुरा हो। तथापि त्यो व्यवस्थालाई कतिको वजनदार बनाइनेछ त्यसले भने ध्यान आकर्षण अवश्य नै गराउनेछ। आगामी दिनहरूमा हामी यस विषयमाथि अझ विस्तृत रूपमा विश्लेषण गर्दै जानेछौँ। आजलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।